ल, प्रोभिजन फर डिप्रिसिएसन्स, ट्याक्सेसन्सको प्रोभिजन फर डिप्रिसिएसन च्याप्टर 9बाट चाहिँ हाम्रो ग्रुप सीमा 8 मार्क्सको लागि सोधिन्छ। यसमा चाहिँ हामीले सम्झिँदै गर्नुपर्ने कुराहरू तिनवटा तरिकाले लेख्नुपर्छ। पहिला सुरुमा क्यालकुलेसन गर्नुपर्छ। स्टेप वानमा अलाउएबल डिप्रिसिएसन्स र depreciation basis, depreciation basis allowable depreciation, अनि त्यसपछि क्यापिटलाइज पिसिसी आरएनडी गर्नुपर्छ र ओपनिङ स्टक, ओपनिङ डब्लुआइपी चाहिँ नेक्स्ट इयरको निकाल्नुपर्छ। तिनवटा तरिकाले गर्ने छ है। अनि यसमा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि डिप्रिसिएसन बेसिस कति कति पर्सेन्टेज भन्ने कुरा ध्यान दिनुपर्छ। ब्लक ए बी सी डी ईमा कस्तो हुन्छ भन्ने कुरा। ब्लक एमा चाहिँ तपाईँको सिमिलर नेचर जस्तै बिल्डिङ ब्रिजहरू आयो भने ब्लक एमा लेख्नु, 2 मार्क्समा पनि क्वेसन सोधिन्छ है। यहाँबाट हजुरहरूलाई 2 मार्क्समा पनि क्वेसन सोधिन्छ। ब्लक एमा के हो कति पर्सेन्ट, ब्लक बीमा के हो कति पर्सेन्ट, ब्लक सीमा के हो कति पर्सेन्ट भन्ने कुराहरू सोधिन्छ। एमा भनेको बिल्डिङहरू पऱ्यो भने ब्लक ए 5% ट्याक्स काट्नु। बीमा भनेको अफिसको इक्विपमेन्टहरू, अफिसमा हुने चिज युज हुने मेटेरियलहरू पऱ्यो भने कम्प्युटर फर्निचरहरू पऱ्यो भने 25% काट्नु। सीमा भनेको भेहिकलहरू पऱ्यो भने कार बस ट्रकहरू पऱ्यो भने 20% काट्नु। डीमा भनेको प्लान्ट मेसिनरी इक्विपमेन्टहरू पऱ्यो भने प्लान्ट मेसिनरी इक्विपमेन्ट अनि त्यसपछि पिसिसी आरएनडी रिसर्च एन्ड डेभलपमेन्टहरू पऱ्यो भने 15% काट्नु। ईमा भनेको इन्टेन्जिबल एसेट, प्याटेन्ट राइट कपिराइटहरू आएको छ भने इन्टेन्जिबल एसेट चाहिँ ईमा काट्नु। त्यसै गरिकन हामीले हेरेको यहाँ हेर क्वेसनले नै यसरी भनेको छ, state briefly how the depreciate asset purchase under the depreciation date are be treated, कसरी पर्चेस गर्छ भनेको छ भने यसरी कुन चाहिँ दिनमा किन्दाखेरि, कुन चाहिँ महिनामा किन्दाखेरि डिप्रिसिएसन चाहिँ कसरी हामीले किन्छ भनेर भनेको छ है। भने मतलब यो महिनामा किन्दा यो तरिकाले डिप्रिसिएसन काट्छ भनेको। अब पर्चेसको पिरियड चाहिँ यो महिनामा, एब्जर्ब पर्सन भने चाहिँ यति यति चाहिँ जान्छ, यति यति जान्छ भनेको फर्स्ट राउन्डदेखि इन पुससम्म किन्यो भने तपाईँको 6 महिनामा किन्दाखेरि 3/3 जाने भयो, 100% जाने भयो। अनि 1 माघदेखि चैत्रसम्म किन्यो भने तपाईँको 2/3 जाने भयो। पुसदेखि पुसको इन भनेपछि अब माघ सुरुवात भयो, माघदेखि चैत्रसम्म 2/3, अनि फेरि वैशाखदेखि असारसम्म चाहिँ 1/3। किन हाम्रो फिजिकल इयर श्रावणदेखि काउन्ट है, श्रावणदेखि पुससम्म 3/3, अनि माघदेखि चैत्र 2/3, अनि वैशाखदेखि असार चाहिँ 1/3। अब यो एब्जर्ब पर्सन भयो किन्दाखेरि लाग्ने, अब नलाग्ने बाँकी बसेको चाहिँ अनएब्जर्ब भन्छ। 3मा 3 जाँदाखेरि निल हो, हामीलाई जसरी भयो भने 3 बनाउनु छ है, माथि 3 बनाउनु छ। हेर त फर्स्ट माघदेखि चैत्रसम्म जाँदाखेरि तपाईँको माघदेखि चाहिँ चैत्रसम्म जाँदाखेरि यो 2/3 थियो, 3 भागमा 2 भाग गयो भने कति भाग बाँकी बस्यो? 1/3। 3 भागमा 3 भाग गयो भने कति बाँकी बस्यो? 0 बाँकी बस्यो। अब वैशाखदेखि असारसम्म किन्दाखेरि, वैशाखदेखि कहिलेसम्म किन्दा असारसम्म किन्दाखेरि वैशाखदेखि असारसम्म भनेको 1/3 हो। 3 भागमा 1 भाग गयो त कति बाँकी बस्यो? 2/3। यसरी थाहा हुने है त। यो अनएब्जर्ब चाहिँ पछि गर्नुपर्छ, हामीले पछि गर्नुपर्छ। एब्जर्ब भनेको चाहिँ स्टेप वानमै गर्नुपर्छ, ठिक छ। श्रावणदेखि पुससम्म 3/3, अनि त्यसपछि माघदेखि चैत्रसम्म 2/3, वैशाखदेखि असारसम्म 1/3 भन्ने कुराहरू हामीले हेर्नुपर्छ। अनि अर्को कुरा, यो म लेख्नै लागेको थिएँ, अब यो मैले लेखिदिनँ, म यहीँ तपाईँहरूलाई बुझाइदिन्छु है, ठिक छ, यहीँ म बुझाइदिन्छु। अब यो भनेको ब्लकहरू भयो, ब्लक ए भयो हो, ब्लक बी भयो हो, ब्लक सी भयो, ब्लक डी भयो, ब्लक ई भयो। अब मैले अघि भने जस्तै 5 25 20 15 कति कति पर्सेन्ट है, 5 कति सजिलो 25 20 15 यसरी काट्ने भयो, 5 25 20 15, ठिक छ। अब ब्लक एमा के के जान्छ त? बिल्डिङ भयो, structure, similar construction work, permanent नेचरहरू, permanent रूपमा आएको छ, नेचरहरू आएको छ भने त्यो भनेको ब्लक एमा जाने भयो है। इक्जाममा क्वेसन छ बिल्डिङ चाहिँ बिल्डिङ भनेर सोधिन्छ, होइन भने धेरै जस्तो यो हुन्छ है त, धेरै जस्तो ब्लक डीको युज हुन्छ। त्यसपछि बीमा भनेको के के बीमा पर्दो रहेछ भनेर हेर्दाखेरि बीमा भनेको अफिसमा युज हुने चिज है त, जस्तै कम्प्युटर्स आयो भने ब्लक बी हो 25%, डाटा ह्यान्डलिङ इक्विपमेन्ट आयो भने 25% काट्नु पर्यो हो, फर्निचर फिक्चरहरू आयो भने अफिसमा युज हुने चिजहरू आयो भने 25% काट्नु पर्यो, अफिसको इक्विपमेन्टहरू आयो भने 25% काट्नु पर्यो, ठिक छ। त्यसपछि ब्लक सी भनेको चाहिँ सीमा चाहिँ तपाईँको यो भनेको अफिसमा पर्ने चिजहरू हो, अफिस इक्विपमेन्ट, अफिसमा युज हुने चिज। ब्लक सी भनेको चाहिँ भेहिकल, यो भनेको भेहिकलहरू, जस्तै भेहिकलमा चाहिँ ब्लक सीमा भेहिकल पर्ने भनेको चाहिँ कार, जिप, भ्यान जे जे आयो, भेहिकल गुर्ने चिज आयो कि ब्लक सीमा 20%, 5, 25, 20, 15। ब्लक डीमा हेर त कन्स्ट्रक्सन, अर्थ मुभिङ इक्विपमेन्ट हो, अर्थ मुभिङ इक्विपमेन्ट जस्तै प्लान्ट एन्ड मेसिनरिज थाहा हुनुपर्ने, प्लान्ट एन्ड मेसिनरी आयो भने block D, plant and machinery, land and building भन्ला नि, ल्यान्ड एन्ड बिल्डिङ आयो भने त उहाँ ब्लक ए भइहाल्यो। प्लान्ट एन्ड मेसिनरी आयो भने ब्लक डी। प्रोडक्सन्स इक्विपमेन्टहरू PCC population control cost, pollution control cost, PCC आयो भने ब्लक डी भयो। पिसिसी क्वेसनले आयो भने के सम्झिन्थ्यो? ब्लक डी हो है, ब्लक डी हो। यो पिसिसी आरएनडी ब्लक डीमा मात्रै हुन्छ। रिसर्च एन्ड डेभलपमेन्ट आयो भने, डेभलपमेन्ट कस्ट आयो भने ब्लक डी हो। एक्सपेन्सेस इन्कर्ड अट नेचुरल रिसोर्स भनेर आयो भने के भयो त? ब्लक डी भयो। ई भनेको इन्टेन्जिबल एसेट जस्तै patent, patent right, copyright, goodwill, software, यस्तो यस्तो आयो भने चाहिँ ई हो। यसलाई चाहिँ के गर्ने त भन्दाखेरि यसलाई चाहिँ ब्लक डीबाट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। आएको यहाँ टोटलमा डिभाइड बाई लाइफ है। यो गर्नु पर्यो। अनि अर्को कुरा हामी के पढ्दै थियौँ भन्दाखेरि कतिवटा स्टेप हुन्छ। अब चाहिँ म फेरि व्हाइट बोर्डमा स्क्रिन सेयर गर्न गएँ है त। ल बुझ्नुभयो नि के गर्ने म व्हाइट बोर्डमा। ल यहाँ सुनौँ। ल भर्खर भनिहालेँ, श्रावणदेखि पुससम्मको कस्ट इन्टु 3/3, माघदेखि चैत्र 2/3, वैशाखदेखि असार 1/3, यो चाहिँ थाहा होस् है। अब चाहिँ स्टेप वानको फर्मेट बनाउनु गएँ। स्टेप वानमा हुने फर्मेट बनाउनु गएँ। फर्मेट त केही त छैन, क्वेसनले दिइरहेको हुन्छ सबै चिजहरू, ओपनिङ डब्लुडी दिइरहेको हुन्छ यो इयरको हो। ल फर्मेट बनाऊँ, Calculation of step one, calculation of allowable depreciation and depreciation basis। ल पहिला डिप्रिसिएसन बेसिस निकाल्ने है। ल बेसिस हाम्रो फर्मेट पार्टिकुलर अनि यहाँ सम्झिदिनु पार्टिकुलर पनि होइन, देखा त पार्टिकुलर। ल क्वेसनले दिएको opening WDV, opening return down value क्वेसनले दिएको छट्टा बारेर लेखौँ। त्यसमा एड गर्नु पर्यो, क्वेसनले तोकेर भनेको छ भने, क्वेसनले तोकेर भनेको छ नि एड गर्नु पर्यो है त। प्रिभियस इयरको क्यापिटलाइज भ्यालु, प्रिभियस इयरको मात्रै नि, फेरि प्रिभियस इयरको क्यापिटलाइज भ्यालु पिसिसी आरएनडी दिएको छ भने कुन कुन ब्लकमा हुन्छ यो? ब्लक डीमा मात्रै। प्रिभियस इयरको क्यापिटलाइज भ्याल्यु, प्रिभियस इयरको क्यापिटलाइज भ्याल्यु है त of PCC and RND, PCC and RND लेख, पिसिसी एन्ड आरएनडी कुन ब्लकमा मात्रै हुन्छ यो? पिसिसी आरएनडी कहाँ छ? ब्लक डी है त। कुन ब्लकमा हुन्छ यो? ब्लक डी ब्लकमा है त, ब्लक डी लेखेको है त, पिसिसी एन्ड आरएनडी। फेरि लेख, पिसिसी एन्ड आरएनडी चाहिँ ब्लक डीमा मात्रै हुन्छ। यो पिसिसी एन्ड आरएनडी क्वेसनले प्रिभियस इयर भनेकै हुनु पर्यो। हेर यहाँ एड गर्नको लागि ध्यान दिनु ल, यो एड यहाँ एड गर्नुको लागि क्वेसनले प्रिभियस इयरको भनेकै हुनु पर्यो, होइन भने एड नगर्ने। पिसिसी आरएनडी दिए पनि प्रिभियस इयरको भनेको छैन भने त्यो एड गर्नु पर्दैन। क्वेसनले तोकेरै प्रिभियस इयरको भनेर दिएको छ, यति एमाउन्ट दिएको छ भने एड गर्नु पर्यो। कुन ब्लक हुँदाखेरि मात्रै? ब्लक डी हुँदाखेरि, ब्लक डी हुँदाखेरि। किन यो पिसिसी आरएनडी त कहाँ हुन्छ त? मेसिनरी प्लान्ट इक्विपमेन्टहरू ब्लक डीमा है। अनि एड गर प्रिभियस इयर Capitalize value of research and repair and development of repair and maintenance. ल, रिपेयर एन्ड मेन्टेनेन्स है त, रिपेयर एन्ड मेन्टेनेन्स क्वेसनले भनेकै छ भने मात्रै है त, होइन भने यदि यो दुईटा क्वेसनले भनिदिएको छैन भने ओपनिङ डब्लुडिबीबाट मेन गर्नुपर्ने कुन थियो त? यो थियो मेन गर्नुपर्ने। स्ट्रिकै लगाइदिएको छु है मैले, यहाँ स्ट्रिकै लगाइदिएको छु। यो दुईटा चाहिँ क्वेसनले प्रिभियस इयर भनेर जिब्रो टोक्यो त। ओपनिङ डब्लुडिबी पछि प्रिभियस इयरै भनेर दिएको छ भने चाहिँ हामीले क्वेसनले भनेको छ भने लेख्ने, होइन भने गर्नुपर्ने चिज हेर। Opening purchase during the year, ल यो वर्षमा किनेको एडिसन, एडिसन भने नि भयो, एडिसन ड्युरिङ the year. ल यसमा चाहिँ कुन कुन पिरियड हो त्यो अनुसारले किनिन्छ है। अघि भर्खर भनेको होइन, श्रावणदेखि पुससम्मको 3/3 हो, अनि त्यसपछि माघदेखि चैत्रसम्मको, वैशाखदेखि असारसम्मको, त्यसरी फरक पर्छ। पहिला भनेको हाम्रो फर्स्ट श्रावण, श्रावणको फर्स्ट श्रावणदेखि इन पुससम्म छ भने यसको हिसाब कसरी गर्नुपर्छ भन्दाखेरि कस्ट इन्टु 3/3 लेखेर यहाँ राख्नु। तपाईँले सामान चाहिँ पहिलो पुसदेखि किनेको छ, पुसदेखि ए के अरे श्रावणदेखि पुससम्मको किनेको छ भने चाहिँ पुससम्म किनेछ भने कस्ट इन्टु 3/3 राख्नु। सेकेन्डमा इम्पोर्टेन्ट है, यो गर्नैपर्छ। फर्स्ट श्रावण पुसपछि माघ, माघदेखि इन पुस माघ फागुन चैत्र, माघ फागुन चैत्र होइन 3 महिना हो, चैत्रसम्म किनेको छ भने कस्ट इन्टु 2/3 राख्नु, कस्ट इन्टु 2/3 राख्नु। अनि चैत्र वैशाख, फर्स्ट वैशाखदेखि इन्ड असार, असारसम्मको इन्ड छ भने त्यसलाई चाहिँ कस्ट इन्टु 1/3 राख्नु। ल यसरी चाहिँ डिभाइड बाई 3 3 3 हुनु पर्यो। हेर त, डिभाइड बाई 3 3 हुनु पर्यो, तर 1 2 3 हुनु पर्यो। श्रावण 6 महिनाको 3/3, 3 महिनाको 3/3, 3 महिनाको 3/3। ल 2/3 र 3/3। माघदेखि चैत्र 2/3 अनि असार 1/3। ठिक छ, ठिक छ नि। ल यसमा यदि डिस्पोजेबल छ भने घटाउनु पर्यो, less disposable during the year. यो वर्षमा चाहिँ डिस्पोज भएको छ भने त्यो चाहिँ घटाउनु पर्यो। ल ल ओपनिङ डब्लुडीमा यो छ भने घटाउने, यो छ भने जोड्ने, यो छ भने जोड्ने, यो छ भने जोड्ने। त्यसपछि पर्चेस ड्युरिङ the year, यो कुनै पनि वर्षमा सबै एकैचोटि किन्दैन, कुनै पनि दिनमा यसरी किन्यो भनेर यहाँ राख्ने, यसमा यो जोड्ने, यो डिस्पोजेबल चाहिँ आएको छ भने चाहिँ डिस्पोजेबल चाहिँ घटाइदिने, घटाएर आएकोलाई चाहिँ हाम्रो डिप्रिसिएसन बेसिस भ्यालु भन्छ। डिप्रिसिएसन ए नम्बर लेखिदिउँ ल, डिप्रिसिएसन बेसिस भ्यालु। ल डिप्रिसिएसन बेसिस निकाल्यौँ, डिप्रिसिएसन बेसिस निकाल्यौँ है त। डिप्रिसिएसन बेसिस ऊ अघि हामीले लेखेको के गरेको थियो त, अघि भर्खर त्यत्रो लेखेको डिप्रिसिएसन बेसिस भ्यालुमा रेट अफ डिप्रिसिएसन भनेर। ल rate of depreciation, depreciation कुन कुन block, block A B C D E, त्यो अनुसारले है, block A B C D अनुसारले चाहिँ हामीले गर्नुपर्छ है। यसमा block A B C D 5 25 15, 5 25 20 15 होइन, 5 25 20 15। यो अनुसारले जुन चाहिँ डिप्रिसिएसन आएको छ त्यो अनुसारले चाहिँ हामीले राख्नु पर्यो। ल त्यो अनुसारले हामीले के गर्नु पर्यो त, राखेर चाहिँ हामीले एमाउन्ट घटाउनु पर्यो। अब यसमा चाहिँ कहिलेकाहीँ चाहिँ के भन्ने हुन्छ भन्दाखेरि पहिला यो राखौँ है त, पहिला यो राखौँ।
Allowable depreciation.
Record भइरहेछ पख है त। ल के अरे आयो भने रेट अफ डिप्रिसिएसनहरू 5, 25, 20, 15% आएको छ भने जुनै पनि जे आए पनि घटाइदिनु पर्यो। ब्लक ए बी सी डी जे आएको छ त्यो अनुसारको। यहाँ 1 लाख आएको छ भने 1 लाखको 20%, 1 लाख आएको छ भने 1 लाखको 15%, 1 लाख आएको छ भने 1 लाखको 5% यहाँ ल्याउने, ठिक छ, यहाँ घटाइदिने। कहिलेकाहीँ चाहिँ यो इन्डस्ट्री चाहिँ यसरी भनेको हुन्छ, म तपाईँहरूलाई पढाइदिन्छु। यो चिज चाहिँ यहाँ हेर त, यहाँ मानौँ 1 लाख आएको छ, 1 लाखको चाहिँ यो 25% ब्लक बीमा पर्ने कम्प्युटर आएको छ हो। कम्प्युटर आएको छ भने त यसको डिप्रिसिएसन त 1 लाखको 15% काटाउनु पऱ्यो नि। 1 लाखको 15% भनेको कति हुनुभयो, 15,000 हो, 15,000 कटाउनु पऱ्यो नि। तर कहिलेकाहीँ चाहिँ यो इन्डस्ट्रीहरू चाहिँ स्पेसल इन्डस्ट्री हो, IT industry हो भनेर आएको छ, special industry, IT industry, manufacturing इन्डस्ट्रीहरू भनेर सोधेको छ भने त्यसमा चाहिँ 1/3 जोडिन्छ है। 25% कटाउनु पनि राम्रै ध्यान दियो त, ब्लक बी हो भने कटाउनु पनि कति, यसको 25% कटाउनु पनि 25%। अब यो क्वेसन चाहिँ गिभनमा चाहिँ यो क्वेसन चाहिँ स्पेसल इन्डस्ट्री भनेर आइदियो, यो क्वेसन चाहिँ स्पेसल इन्डस्ट्री भनेर आइदियो। के के सुन, स्पेसल इन्डस्ट्री, स्पेसल इन्डस्ट्री लेख त, क्वेसन स्पेसल इन्डस्ट्री भनेर आइदियो। कहिले 1/3 गर्ने भन्दाखेरि 1/3 कहिले गर्ने भन्दाखेरि एउटा स्पेसल इन्डस्ट्री भनेर आइदियो, अथवा म्यानुफ्याक्चरिङ कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी भनेर आइदियो हो, म्यानुफ्याक्चरिङ कम्पनी भनेर आइदियो, अथवा इन्डस्ट्रियल कम्पनी भनेर आइदियो, इन्डस्ट्रियल कम्पनी भनेर आइदियो। लेख्दै गर्दा त 1/3 कहिले गर्ने भन्दाखेरि इन्डस्ट्रियल कम्पनी भनेर आइदियो, अथवा तपाईँहरूलाई फ्याक्ट्री जेसुकै दियो, फ्याक्ट्री ओइल सोइल जेसुकै दियो, यसरी आइदियो भने अरू होइन स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ अथवा इन्डस्ट्रियल कम्पनी भनेर चाहिँ दिन सक्छ। यसरी आयो भने यो रेट डिप्रिसिएसनको रेट काट्ने बेलामा बीको हो भने 20-25% नै काट्ने हो, सीको हो भने 20% नै काट्ने हो, ए को हो भने 5% नै काट्ने हो, डीको हो भने 15% नै काट्ने हो। तर क्वेसनको गिभनमा चाहिँ स्पेसल यो इन्डस्ट्री चाहिँ स्पेसल इन्डस्ट्री थियो, यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी हो भनेर क्वेसन आइदियो भने 1/3 चाहिँ एड हुन्छ है, 1/3 चाहिँ एड हुन्छ। के भने मैले 25% थियो भने 25% थियो भने प्लस 1/3 चाहिँ एड हुने भयो, 1/3 चाहिँ के को त 25%को एड हुने भयो, 25%को 1/3% 3 चाहिँ एड हुने भयो है त। यसको कति आउँछ भन्दाखेरि 25% प्लस यो गर्दाखेरि समथिङ आउँछ, त्यसपछि जति आउँछ त्यति आउँछ। अब जस्तै 20% छ भने 20% प्लस 1/3 अफ 20%। यो कहिले गर्ने त, यो यताको पाटो कहिले गर्ने, जब क्वेसन चाहिँ स्पेसल इन्डस्ट्रीमा दिएको छ, क्वेसन स्पेसल इन्डस्ट्रीमा छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्री कम्पनी छ, इन्डस्ट्रियल कम्पनी छ भने यो पाटो कहाँ गर्ने त, डिप्रिसिएसन कटाउने बेलामा गर्ने। ल नझुकिनु ल, यो पाटो चाहिँ डिप्रिसिएसन कटाउने बेलामा गर्ने। यो पाटो मैले भन्नु छोडेको यहाँ के पनि छैन, तिमीहरू नझुकिनु ल। यो पाटो चाहिँ डिप्रिसिएसन घटाउने बेलामा घटाउने ल, घटाएर आएकोलाई चाहिँ एलाउएबल डिप्रिसिएसन भन्छ, एलाउएबल डिप्रिसिएसन्स, एलाउएबल डिप्रिसिएसन। अब ओपनिङ डब्लुडिबी हो भने अब क्लोजिङ डब्लुडिबी निकालौँ। क्लोजिङ डब्लुडिबी यो क्लोज गर्दाखेरि क्लोजिङ डब्लुडिबी चाहिँ कसरी आउँछ भन्दाखेरि तपाईँले यसलाई ए मानेछ भने डिप्रिसिएसन बेसिसमा अलाउएबल डिप्रिसिएसन घटाएर चाहिँ क्लोजिङ डब्लुडिबी आउँछ। ल यो घटायो भने अलाउएबल डिप्रिसिएसन आउँछ, अनि त्यसपछि ल, यति गरेर चाहिँ यसको फर्मेट सकिन्छ है। युनिट स्टेप वानको लागि क्लोजिङ डब्लुटिपी निकाल्ने भनेको डिप्रिसिएसन बेसिस जति आएको छ, खै कहाँ डिप्रिसिएसन बेसिस जति आएको छ त्यसमा चाहिँ अलाउेबल डिप्रिसिएसन भनेको मतलब यो डिप्रिसिएसन घटाइवरिकन आएको अलाउेबल डिप्रिसिएसन घटाइदियो भने क्लोजिङ रिटर्न डाउन भ्याल्यु निस्किन्छ, क्लोजिङ रिटर्न डाउन भ्याल्यु निस्किन्छ। ल, यसरी चाहिँ तपाईँको अलाउेबल डिप्रिसिएसन एन्ड क्यालकुलेसन गर्न सकिन्छ। Allowable depreciation basis, calculation of depreciation basis, यो डिप्रिसिएसन बेसिस आयो, त्यसपछि अलाउेबल डिप्रिसिएसन आयो, क्लोजिङ डब्लुटिपी धरे पनि आयो स्टेप वानमा। ल, स्टेप वानमा calculation of capitalized repair and maintenance. ल, स्टेप टूमा चाहिँ यो निकाल्नु पर्यो, calculation of repair and maintenance. ल, अब यो रिपेयर एन्ड मेन्टेनेन्स कसरी निकालिन्छ भन्दाखेरि यहाँ हेर न साथीहरू, यो रिपेयर एन्ड मेन्टेनेन्स निकाल्नका लागि चाहिँ जब यो रिपेयर एन्ड मेन्टेनेन्स निकालिन्छ नि ब्लक डी नहुँदिकन रिपेयर एन्ड मेन्टेनेन्स भनेको चाहिँ जहिले पनि ध्यान दिनु कि यो त हामीले विभिन्न ठाउँमा पढ्नुपर्छ, यो त इन्कम फ्रम बिजनेसमा त नपढी नै हुँदैन। इन्कम फ्रम बिजनेसमा त रिपेयर एन्ड मेन्टेनेन्स विशेष आरएनडी त कम्पलसरी नै हो। इन्कम फ्रम बिजनेस यति धेरैको चिजहरू टपिकहरू आउँछ, सबै इच एन्ड एभ्री कुराहरू थाहा हुनुपर्छ। अब यो रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ क्यालकुलेसन गर्दाखेरि यसको ट्याक्स भनेको चाहिँ कहाँ दियो 7% अफ डिप्रिसिएसन। आज यो भन्दा काले अहिले फरक मात्रै लेखेको, भोलि हामी हिसाब गर्दा झन् बढी बुझ्छौँ हो। Calculation of depreciation basis है, डिप्रिसिएसन बेसिसको जति हो 7%, 7% डिप्रिसिएसन बेसिस जति आएको थियो अघिको हाम्रो पार्ट वानमा डिप्रिसिएसन बेसिस आयो नि त ए नम्बरमा हो, यो ए नम्बरमा त्यसको 7% or actual repair and maintenance क्वेसनले जति दिएको छ त्यो है, जुन चाहिँ सानो छ त्यही हटाउनु पर्ने भन्ने कुरा चाहिँ हामीले पढ्नु पर्थ्यो है त। अब यहाँ हेर, यसको क्यापिटलाइज कसरी हुन्छ भन्ने कुरा, क्यापिटलाइज कसरी हुन्छ भन्ने कुरामा ध्यान दिउँ। अब सुन, डिप्रिसिएसन यो 7% गर्दाखेरि चाहिँ मानौँ 7% गर्दाखेरि चाहिँ 15,000 आयो अरे, यो चाहिँ 20,000 आयो अरे, के हुन्छ त? लेख त, थोरै थोरै लेख त। If actual repair, यदि लेखिदिउँ न, यदि एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ धेरै आइदियो 7% of depreciation basis भन्दा रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ धेरै आइदियो भने, लेस देन धेरै एक्सेस एमाउन्ट धेरै आइदियो भने चाहिँ यो चाहिँ के हुने भयो त? बढी आएको। हेर त, यदि रिपेयर एन्ड मेन्टेनेन्स यो चाहिँ यो कटाको 7% डिप्रिसिएसन बेसिस भन्दा धेरै आइदियो भने, यहाँ धेरै आएको छैन, धेरै आइदियो भने एक्सेस कति, excess amount will be capitalize भनेको मतलब डिप्रिसिएसन बेसिस चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सको काट्दाखेरि 7% डिप्रिसिएसन बेसिस चाहिँ 15,000 आइदियो, क्वेसनले दिएको चाहिँ 20,000 छ भने यदि यस्तो यो चाहिँ बढी छ भने यसको एक्सेस भनेको कति हो, बढी भनेको के हो, कति हो त 5,000, 5,000ले बढी चाहिँ क्यापिटलाइज हुने भयो, क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स हुने भयो। क्यापिटलाइज अर्को यसको लागि पनि फेरि जब क्यापिटलाइज हुन्छ यसको लागि छुट्टै प्रोसेस है त, रिपेयर एन्ड मेन्टेनेन्स हुने भयो। होइन, यदि कम आइदियो भने नो मोर क्यापिटलाइज भनेको मतलब यो चाहिँ 20,000, यो चाहिँ 10,000, जब यो एक्चुअल चाहिँ कम आइदियो भने यसमा चाहिँ क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स हुँदैन, बढी आइदियो भने मात्रै क्यापिटलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखेर राख्नु होला, ठिक छ? यति कुरा लेखेर राख्नु होला। अब जब क्यापिटलाइज हुन्छ, जब क्यापिटलाइज हुन्छ त्यसको लागि गर्नुपर्ने, क्यापिटलाइज हुन्छ त्यसको लागि गर्नुपर्ने। पछि इन्कम फ्रम बिजनेसको लागि पनि हामीलाई एकदम हेल्प मिल्छ है त, इन्कम फ्रम बिजनेसमा पनि हेल्प मिल्छ। त्यही भएर मैले मेटिदिउँ। यो त कतिवटा क्वेसनहरू हामीले सल्भ गर्नुपर्छ, त्यसै बुझिहाल्छ नि, नचाहँदा नचाहँदा पनि बुझिन्छ। 8 मार्क्स त यो चाहिँ सजिलो छ है, यो 8 मार्क्सको भयो, क्यारी फरवर्ड लस 8 मार्क्सको हो, ए 7 मार्क्सको हो, 8 7 गरेर तपाईँहरूले कति ल्याउनुपर्छ, 15 ल्याउनै पर्छ है, यहाँमा चाहिँ 15 ल्याउनै पर्छ ग्रुप सीको। ल मेर्ती, ल अब हेरौँ, क्यालकुलेसन गरिदिउँ त एक्चुअल। अब हाम्रो क्यापिटलाइज भइसकेपछि calculation of assessable income from business, calculation of लेखिराखौँ थाहा पाउनको लागि है, थाहा पाउनको लागि लेखिराखौँ है त। Calculation of assessable income from business. अब यो किन चाहिन्छ भन्ने कुराहरू। ल लेख, इन्कम कति गरेको छ, ग्रस इन्कम फ्रम बिजनेस लेख्दै जाऊ है, लेख्दै जाऊ, स्वाइँ स्वाइँ, केही नबुझे नि लेख्दै जाऊ। किन हिसाबै गरेको छैन त बुझ्ने कुरै आउँदैन। यो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, हिसाबै गरेको छैन त बुझ्ने कुरा आउँछ त, बुझ्ने कुरै आउँदैन है त। ग्रस इन्कम लेख, यसमा चाहिँ घटाइदेऊ टोटल एलोएबल डिडक्सन बिफोर, पछि एकदम काम छ, before PCC and R&D, PCC and R&D घटाइदेऊ, before PCC and R&D घटाउनुभन्दा अगाडिको टोटल डिडक्सन्स, यसलाई के भन्छ, एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लेख बिजनेस लस, बिजनेस लस आउँछ। इन्कम फ्रम बिजनेसबाट जति आएको छ त्यसमा चाहिँ यो पिसिसी एन्ड आरएनडी घटाउनुभन्दा अगाडिको एलोएबल डिडक्सन घटाउने, त्यसपछि बिफोर बिजनेस लस हुनुभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। अब त्यसमा के घटाउने भन्दाखेरि बिजनेस लस घटाउनु पर्छ, बिजनेस लस घटाउनै पर्छ छ भने, छैन भने नघटाउने। घटाइवरिकन आएको चाहिँ के भन्छ त, adjusted taxable income for PCC and R&D। ल यो आउँछ। अब यो आइसकेपछि चाहिँ घटाउनु पर्यो, less allowable PCC and R&D, यहाँ घटाउनु पर्यो, यहाँ चाहिँ घटाउनु पर्यो। सार्दैछौ गुड पीसीसी एन्ड आरएनडी जहिले पनि 50% घटाउनु। रिपेयर एन्ड मेन्टेनेन्स कति पर्सेन्ट? रिपेयर एन्ड मेन्टेनेन्स 7% हो। पिसिसी आरएनडी 50%, नबिर्सिनु, 50% of adjusted taxable income, adjusted taxable income for PCC and R&D and R&D यति आयो। र अथवा एक्चुअल है त, एक्चुअल पिसिसी एन्ड आरएनडी क्वेसनले दिएको, यो चाहिँ के भने क्वेसनले दिएको, ल which ever is लो, यो घटाउनु पर्यो। घटाइसकेपछि एसेसेबल इन्कम फ्रम बिजनेस आउँछ। घटाएपछि के आउँछ त? एसेसेबल इन्कम फ्रम बिजनेस आउँछ। हो ल, यो चाहिँ इम्पोर्टेन्ट छ इन्कम फ्रम बिजनेसको लागि पनि।
यसमा पनि छ, इन्कम फ्रम बिजनेसको लागि पनि छ। यदि यो क्वेसन्समा कति, यदि यो क्वेसन चाहिँ फेरि नेक्स्ट पनि म पठाउँछु ल, यो कम्प्लिटै गर्छु, नेक्स्ट लिङ्क पनि पठाउँछु, यो सकिन लाग्यो, स्टेप 3 पनि कम्प्लिट गर्छु, तपाईँहरू जोइन हुनु होला है। यदि यो क्वेसन्समा चाहिँ इफ लेखि नै दिउँ, यो चाहिँ यति नै हो, ठिक छ। लेख, if actual, अहिले मेरो टाइम भएको छैन खाने, एक्चुअल पिसिसी एन्ड आरएनडी चाहिँ धेरै भयो, 50%, 50% of adjusted taxable income for PCC and R&D। यदि यो एक्चुअल भन्दा यो 50% भन्दा एक्चुअल चाहिँ धेरै भइदियो भने चाहिँ के हुने भयो त, यो एक्सेस चाहिँ क्यापिटलाइज हुने हो, क्यापिटलाइज हुने हो। यो गर्दाखेरि स्टुडेन्टहरू तिमीहरूले यो केही गरिबस्नु परेन है। यदि क्वेसनले गिभन दिएको छ भने मात्रै गर्ने हो, यो त सबै इन्कम फ्रम बिजनेसको लागि हो नि, यो त धेरै जस्तो दिएकै हुँदैन। गर्ने बेलामा पिसिसी एन्ड आरएनडी चाहिँ adjusted taxable income for PCC and R&D, यो पिसिसी एन्ड आरएनडी नदिएको बेलामा यसरी गर्ने हो। होइन दिइरहेको छ भने पिसिसी एन्ड आरएनडी दिइरहेको छ भने चाहिँ 50% गर्ने, क्वेसनले दिएको जति हो। यदि यो चाहिँ